Hello everyone, welcome to the video. Share बजारमा फेरि अर्को नयाँ अवसर आएको छ। एपोलो हाइड्रो पावर लिमिटेडले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ, कति किता आइपिओ निष्कासन गर्दैछ, तपाईहरुले कति किता आइपिओ एप्लाई दिँदा उपयुक्त हुन्छ, के यो कम्पनीमा लगानी गर्नु सुरक्षित छ, यसको वित्तीय अवस्था कस्तो छ, आजको भिडियोमा हामी यी विषयवस्तुमा आधारित रहेर पूर्ण जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, तपाईहरु पनि मेरो युट्युब च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ र युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अन गर्न नबिर्सिनुहोला, किनभने शेयर बजारसँग सम्बन्धित छोटो मिठो भिडियो मैले लिएर आएको छु। एपोलो हाइड्रो पावर लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारीमा भएका साथीहरू र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि आफ्नो आइपिओ सेयर बाँडफाँड गरे पश्चात अब यस कम्पनीले तपाईँ हामी जस्तो सर्वसाधारणको लागि आफ्नो आइपिओ सेयर निष्कासन गर्ने भएको छ। यस कम्पनीले तपाईँ हामी जस्तो सर्वसाधारणका लागि कुल 7,80,200 किता आइपिओ सेयर बिक्री खुल्ला गर्दैछ भने यस कम्पनीको आइपिओ सेयरमा हामीले न्यूनतम 10 किताको लागि आवेदन दिन सक्नेछौँ भने अधिकतम 10,000 कितासम्म आवेदन दिन सक्ने भए तापनि तपाईँहरूले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताको लागि मात्रै एप्लाई गर्नुहोला, किनभने नेपालमा अचेल आइपिओ भर्नेहरूको सङ्ख्या निकै ठुलो छ र 7,80,200 किता मात्र निष्कासन भएकोले यसमा 10 किता हात पर्न पनि गोला प्रथा अथवा लकी ड्रको भर पर्नुपर्ने देखिन्छ। त्यसैले धेरै किता आइपिओ एप्लाई गर्नुभन्दा न्यूनतम 10 किता वा सियासपा चार्जसहित 1000 रुपियाँ आवेदन दिनु नै बुद्धिमानी हुनेछ। अब लगानी साथीहरूको सबैभन्दा बढी चासो राख्ने विषय आवेदन कहिले दिने? तपाईँहरूले यस कम्पनीको आइपिओमा चैत 26 गतेदेखि आवेदन दिन सक्नुहुनेछ। छिटोमा आवेदन दिने अन्तिम म्याद चाहिँ चैत 30 गतेसम्म रहेको छ। यदि चैत 30 गतेसम्म पर्याप्त आवेदन नपरेको खण्डमा मात्रै म्याद थपेर वैशाख 11 गतेसम्म पुर्याइनेछ। तर अहिलेको बजारको उत्साह हेर्दा चाहिँ चैत 30 गते नै यो आइपिओ ओभर सब्सक्राइब हुने निश्चित देखिन्छ। त्यसैले साथीहरू, तपाईँहरूले यस कम्पनीको आइपिओमा चैत 26 गतेदेखि चैत 30 गतेभित्र चाहिँ आवेदन दिनुहोला। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक हिमालय क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओ निष्कासनदेखि लिएर बिक्री वितरण गर्ने सम्पूर्ण काम पनि हिमालयन क्यापिटल लिमिटेडले गर्नेछ। यस कम्पनीको आइपिओमा कसरी आवेदन दिने भन्ने कुरा गर्नुपर्दा साथीहरू, यस कम्पनीको आइपिओमा आवेदन दिन एकदमै सजिलो छ। तपाईँहरूले आफ्नो ब्याङ्क सियासपा सेवा मार्फत वा घरैमा बसेर मेरो सेवा सफ्टवेयर प्रयोग गरी संसारको जुनसुकै ठाउँबाट पनि यस कम्पनीको आइपिओ एप्लाई गर्न सक्नुहुनेछ। एपोलो हाइड्रो पावर लिमिटेड जलविद्युत क्षेत्रमा काम गरिरहेको कम्पनी हो। यसको आयोजना कहाँ छ, कति क्षमताको छ र अहिलेसम्मको प्रगति कस्तो छ भन्ने कुराले यसको भविष्यको मूल्य निर्धारण गर्छ। जलविद्युत कम्पनीहरूमा लगानी गर्दा त्यसको निर्माण सम्पन्न हुने समय र प्रति मेगावाट लागत हेर्न एकदम जरुरी हुन्छ। कुनै पनि कम्पनीमा पैसा हाल्न अघि त्यसको क्रेडिट रेटिङ र वित्तीय सूचक हेर्नुपर्छ। यस कम्पनीको नेटवर्थ र प्रतिशत आम्दानी कस्तो छ, यदि कम्पनी ऋण धेरै छ भने लाभांश पाउन समय लाग्न सक्छ, तर आइपिओमा आवेदन दिँदा सूचीकरणपछि हुने मूल्य वृद्धि मुख्य आकर्षण हुने गर्छ। एपोलो हाइड्रो पावरको यो आइपिओ सानो लगानी साथीहरूका लागि राम्रो अवसर हुन सक्छ, तर लगानी गर्नु अघि आफ्नो वित्तीय अवस्थाको विश्लेषण आफै गर्नुहोला। यस्तै शेयर बजारसँग सम्बन्धित ताजा जानकारी र विश्लेषणका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेटौँला। धन्यवाद।